माइक कसरी लाउने हैन, अनि त्यसपछि के कस्तो सबै कुराहरू चाहिँ म देखाउनेवाला छु। अस्ति मैले यही बक्समा यसैमा देख्दाखेरि हैन माइक देखेँ, तर माइकमा राख्ने यहाँ म्याग्नेट,
ल म्याग्नेट चाहिँ अब हजुरहरूलाई हालेर देखाउँछु।
यस्तो झर्ने भएको छ, मेरो त के रोग छ कि क्या हो कुनि है, लास्ट झर्ने। सो साथीहरू हेयर प्याक, यो हेयर प्याक चाहिँ मैले यसमा के के हालेको छु भनेदेखि पुरा सुताएर गएको थिएँ होइन, उठेर त पुरै रोएछ अरे, रोएर पनि अनि वाल्लै बमेट गरेछ अरे पुरै सोफाहरू सबैतिर।
अनि यसको रिभ्यू दिनु पर्दाखेरि चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ अब यो क्यामेरा।
हेलो हेलो नमस्ते, welcome back to my channel. Good morning त भन्दिनँ म साथीहरू, आज मैले दिउँसो भिडियो स्टार्ट गरिरहेको छु र मैले DJI Pocket 3बाट चाहिँ स्टार्ट गरिरहेको छु। सो साथीहरू, अनि हजुरहरूलाई चाहिँ मैले चाहिँ यो भिडियो यो क्यामेराबाट चाहिँ मैले अर्कै प्लान गरेको थिएँ कि अर्कै भिडियोबाट स्टार्ट गर्छु भनेर चाहिँ। सो त्यो चाहिँ अनफर्चुनेटली भएन होइन। सो अब हजुरहरूलाई चाहिँ म चाहिँ यसको रिभ्यू दिनलाई चाहिँ आएको होइन। खास त मैले रिभ्यू दिएर ओरेर चाहिँ यसको छुट्टै एउटा फर्स्ट स्टार्टिङ नै भिडियो अर्को बनाउँछु भन्ने सोचेको थिएँ, तर त्यही बेलामा नै होली पऱ्यो। होली सँगसँगै अब त्यो मैले क्यामेरा अगाडि गरेर ओरेर सबै भिडियोहरू त हजुरहरूले देखि पनि हाल्नुभयो होइन, त्यसको क्वालिटी के कस्तो भन्ने कुरा चाहिँ। सो अनि आज चाहिँ मैले चाहिँ अब यो माइक कसरी लाउने होइन, अनि त्यसपछि के कस्तो सबै कुराहरू चाहिँ म देखाउनेवाला छु। अस्ति मैले यही बक्समा यसैमा देख्दाखेरि होइन माइक देखेँ, तर माइकमा राख्ने यहाँ म्याग्नेट देखिनँ होइन। सो साथीहरू यो यसको पनि म यहाँनिर अहिले चाहिँ देखेर ओरेर चाहिँ मैले पनि देखेँ होइन कि साथीहरू। अनि यो लेन्स पनि लगाएर अनि वाइड एङ्गल लेन्स यो चाहिँ होइन कस्तो हुँदो रहेछ होइन हेर्छु। अनि यो चाहिँ म्याग्नेट रहेको छ है माइकको। अनि हजुरहरूलाई म यसको रिभ्यूहरू पनि के कस्तो छ भन्ने कुरा चाहिँ भन्छु होइन। अनि यसले के कस्तो दिन्छ भन्ने कुरा, किनभने एकछिनपछि म बाबुलाई लिनलाई भनेर जानुपर्ने हुन्छ है। अब यसबाट चाहिँ माइक यहाँनिर चाहिँ अन गर्नुपर्ने रहेछ होइन। अब यहाँ देखाइसक्यो है। सो साथीहरू हजुरहरूले सुन्नुभयो होला होइन। ल म्याग्नेट चाहिँ यसरी यहाँनिर एउटा यस्तो टाइप पनि हुन्छ होइन, यो खिपवाला जस्तो पनि हुँदो रहेछ होइन। अनि एउटा चाहिँ यहाँनिर यसो गरेर ट्याक्क भित्रपट्टिबाट यसो गरिसकेपछि बोल्न मिल्यो होइन। सो साथीहरू यहाँनिर देखाइसकेको रहेछ होइन, यस्तो हुँदो रहेछ। मैले फर्स्ट ट्राई गरिरहेको छु है साथीहरू, मैले किनभने माइक चाहिँ मैले गरेको थिइनँ होइन। यहाँनिर बत्ती बलिरहेछ। अनि यो चाहिँ लेन्स भयो यहाँनिरको होइन, लेन्सले कस्तो ऊ गर्छ है। अब हजुरहरूलाई हालेर देखाउँछु। ल अब यो निकाल्दाखेरि हेर्नु यसलाई यस्तो होइन। अनि यो हाल्दा र नहाल्दाखेरिको हेर्नु है साथीहरू होइन। सो यस्तो रहेको छ होइन। अनि योलाई यता यता घुमाउने त छँदैछ है। अब हजुरहरूलाई यसको बारेमा नि यसरी देखाइरहेको छु मैले चाहिँ। अब केही हदसम्म चाहिँ मलाई आइसकेको छ होइन। अनि सो यही नै रहेको थियो होइन। मैले देखाउनु पर्ने भनेकै हजुरहरूलाई यही नै थियो। यो चाहिँ कहाँ त्यो म्याग्नेट चाहिँ कहाँ कुनामा गएर लुकेर बसेको रहेछ होइन। सो अनि यसको रिभ्यू दिनु पर्दाखेरि चाहिँ साथीहरू हजुरहरूलाई चाहिँ अब यो क्यामेरा चाहिँ नि भ्लगिङको लागि एकदमै राम्रो हुन्छ, कन्टेन्ट क्रिएटरको लागि एकदम राम्रो हुन्छ होइन। अनि मैले चाहिँ आइफोनबाट अब खिच्दाखेरि चाहिँ कस्तो भनेदेखि एक त योभन्दा क्वालिटी त अलिकति कमै आउँछ होला मेरो विचारमा होइन। अनि अर्को कुरा भन्यो भनेको चाहिँ यसो केही गरौँ भनेदेखि चाहिँ त्यसबाट चाहिँ मैले चाहिँ अलिकति ब्राइटनेस यसमा बढी छ। अनि अर्को कुरा भन्यो भनेको चाहिँ स्पेस, खालि स्पेस फुल भइदिने भने एउटा दुईवटा भिडियो हालेँ कि स्पेस फुल, खालि स्पेस फुल है। अनि यसो केही गरौँ भने नि स्पेस फुल क्या। अनि सो त्यही भएर चाहिँ मैले प्र्याङ्क पनि गर्न पाएको थिएन
है। यसबाट त म कति व्हाइट कति राम्रो देखेको छु। नेचुरल त नेचुरलै देखाउँछ होइन, अलिकति ब्राइट बढी देखाउँदो रहेछ कि साथीहरू होइन। अनि यस्तो छ। अनि सो अनि यो चाहिँ क्यामेरा चाहिँ यसको चाहिँ अलिकति बेलुकाको लागि चाहिँ होइन, अलिकति बेलुका भन्नाले पनि लाइटिङहरू भएको ठाउँमा त ठिक छ, तर अलि लाइट नपुगेको ठाउँ अँध्यारो ठाउँमा चाहिँ यसले चाहिँ खास अब फ्ल्यास हुँदैन यसको, त्यही भएर चाहिँ यसको चाहिँ काम चाहिँ अलि हुँदैन साथीहरू है। सो अरू त सबै ओभरअलमा सबै ठिक छ। अनि भ्लगिङमा हामीहरूलाई चाहिँ एकदमै ठिक छ यो चाहिँ। सो अनि म हजुरहरूलाई मैले बाहिरतिरको पनि देखाउँछु, हुन त मैले अस्ति पनि देखाइसकेको छ होइन, अब कस्तो हुन्छ क्वालिटी भन्ने कुरा चाहिँ। अनि यस्तो छ है। सो साथीहरू होइन, ओ my God, अब यसबाट धेरै कुराहरू सिक्नुपर्ने छ, धेरै कुराहरू म सिक्छु पनि होइन। अब मैले खासै क्यामेरा समाएर यताउता गर्ने नै पाएको छैन क्या होइन। अनि साथीहरूलाई चाहिँ म चाहिँ मेरो चाहिँ यहाँनिरको गार्डनहरू देखाउँछु मेरो चाहिँ होइन। हेर्नु न गार्डनहरू, ओ my God कस्तो हावा चलेको हौ, हेर्नु होला। हेर्नु है साथीहरू, ओहो कस्तो हावा चलेको क्या, एकदम हावा चल्छ साथीहरू यहाँनिर चाहिँ होइन। अनि हजुरहरूलाई चाहिँ यो यसको यो क्यामेराको होइन रिभ्यू हजुरहरूलाई जान्न मन लागेको थियो होइन। मैले केही पनि नभनिकन होली त मनाएँ, होलीको दिनमा हेर्न सक्नुहुन्छ मैले यसैबाट नै भिडियोहरू बनाएको छु होइन, भिडियोहरू सुट गरेको छु। अनि मैले चाहिँ यो क्यामेरामा चाहिँ अब अलिकति यो चाहिँ वाटरप्रुफ चाहिँ होइन होइन, म पानी सानी पऱ्यो यताउता पऱ्यो भने चाहिँ सायद यो अब के हुन्छ थाहा छैन होइन। त्यही भएर नि अस्ति होलीको बेलामा म एकदम जोगाइ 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 जोगाइ, एक त फर्स्ट टाइम, अर्को कुरो भनेको एकदम जोगाएर चलाइरहेको थिएँ कि साथीहरू, किनभनेदेखि त अब पानी पऱ्यो भनेदेखि त अब या बन्ला नबन्ला होइन, धेरै कुराहरू हुन्छ नि त। सो त्यही भएर है।
साथीहरू म एकदम साइलेन्स भएर आएको चाहिँ यहाँ अब इक्जाम सक्यो पनि प्री बोर्ड, तर अब फेरि बोर्ड इक्जाम आइरहेछ। अनि यहाँनिर पढाइ सुरु भइरहेछ उहाँको होइन। अनि यहाँ पढेर बसेको छ कि छैन भनेर चाहिँ म चेक गर्न आएको एकचोटि। खोइ ओठ लेप्र्याउनु पर्दैन, पहिला सुरु मेरो युट्युब परिवारलाई नमस्ते welcome गर्नु पर्दैन, स्वागत गर्नु पर्दैन।
अहिले मलाई निन्द्रा लागिरह्यो, अहिले मलाई निन्द्रा लागिरह्यो।
आमा निन्द्रा लाग्यो रे है।
मामुको युट्युब च्यानल हो मेरो।
आमा कस्तो चाहिँ भनेको यार, छिटो
नमस्ते, welcome back to Kalpana Adhikari vlog. अनि स्वागत छ सबैजनालाई मामुको युट्युब परिवारहरूलाई।
हाम्रो युट्युब परिवारलाई भन्न, कस्तो मामु र म भनेर छुट्याएको नि।
अस्ति हाम्रो भन्दाखेरि यताउता भनेर भन्नु भन्छ नि।
होइन कि साथीहरू, मामुको भ्लगमा स्वागत छ यताउता अरे हाम्रो हो नि त। किनभने म एउटा युट्युबर, म एउटा ऊ भएपछि त मेरो साथमा मेरो परिवार यहाँनिर भइसकेपछि त मेरो युट्युब परिवारलाई पनि परिवार जस्तो मानेर होइन त्यो अनुसारले बोल्नुपर्छ नि त। आमामा यहाँ हेर्नु नि, यहाँ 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 ओठ लेफ्र्याएर अनि यहाँ सोफामा है महारानीको यहाँ महारानी चाहिँ मैले भन्ने थेगो नै भयो है। अब यहाँ बोर्ड राखेर पुरा लेखेर लेखिबक्स्या छ है, यस्तै नै छ। अनि के साथीहरू अहिले अनि के साथीहरू, मैले अहिले चाहिँ माइक अन गरेको छैन, तर पनि यसमा चाहिँ भोइस चाहिँ एकदम के बुलन्द आउँछ माइक नराख्दाखेरि पनि होइन। जुन अब मोबाइलमा चाहिँ अरू बाहिरतिरको क्राउड अलिकति त्यस्तै त्यस्तै खालको त्यो उयोहरू पनि आउँथ्यो भनेदेखि यसमा चाहिँ आफूले बोलेको आफ्नो चाहिँ बढी भोइस चाहिँ मतलब भोइस अलिकति ठुलो भएर त्यस्तो भएर आउँछ होइन।
करेन्ट खाऊँ न आज, मुकबाङ गरौँ न, गरौँ न, गरौँ गरौँ न,
नाटक जसले चाहिँ उहाँ केही पनि नखाने सक्छ।
खान सक्छु कि मम?
अनि के साथीहरू, म हजुरहरूलाई एउटा कुरा पनि देखाउँछु है, त्यो के हो भन्नुपर्दाखेरि चाहिँ होइन, जाङजुङ गरेँ
मैले झन्झन गरेको के
मैले यहाँनिर चाहिँ के देखाउन लागेको भनेपछि साथीहरू, अहिले यो चाहिँ अचार बनाएको है। यो के को अचार भन्दाखेरि चाहिँ मासुको अचार हो साथीहरू होइन। अलि राम्रोसँग देख्दैन रहेछ है, म यता ब्याक क्यामेरा गरेर हेरिदिन्छु। इस साथीहरू, अलि सुक्खा भइरहेछ, यसमा चाहिँ तेल हाल्नुपर्ने हुन्छ। तेल हालेर ओरेर टक्क लाएर चाहिँ राख्नुपर्ने हुन्छ साथीहरू है। अनि सो यस्तै नै थियो मेरो आजको भ्लग स्टार्टिङ चाहिँ। हजुरहरूलाई चाहिँ रिभ्यू यसरी नै दिने कोसिस गरेँ मैले, मन पऱ्यो परेन होइन। अब यही नै छ। अब कतिजनालाई यो अब भनौँ न स्टार्टिङ अब भ्लग स्टार्ट गर्दै हुनुहुन्छ, भ्लगिङ लाइनमा भर्खरै लाग्नुभएको छ भनेदेखि होइन, अब मैले माइक अन गरेको साथीहरू, माइक राख्दा नराख्दाखेरि होइन, अब कतिको साउन्ड कस्तो आउँछ, क्वालिटी होइन, के कस्तो आउँछ हजुरहरूलाई थाहा हुनुपर्ने हो होइन। हजुरहरूलाई थाहा पाउन सजिलो हुन्छ भनेर चाहिँ मैले चाहिँ माइक अन अफ गरिरहेको छु साथीहरू। अब मैले पनि रिजल्ट हेर्नुपर्ने हुन्छ होइन, रेकर्ड भइसकेको हेर्नुपर्ने हुन्छ। सो अनि अब मैले के भन्दै थिएँ भनेदेखि यो क्यामेरा लिने सोचमा हुनुहुन्छ भनेदेखि चाहिँ लिँदा हुन्छ होइन, राम्रो छ। अनि हामी जस्तो कन्टेन्ट क्रिएटरहरूलाई होइन, हामी पनि स्टार्टिङ नै हो, स्टार्टिङ पेजबाट नै अब यहाँ यतिकोसम्मको आएको छौँ। होप सो अब पछिको दिनहरूमा पनि राम्रो राम्रो कन्टेन्टहरू ल्याएर ओरेर हजुरहरू समक्ष मैले पनि प्रेजेन्ट गर्ने मौका पाउनेछु होइन, अपडेट हुने नै छु होइन। अब अहिलेलाई चाहिँ अब यही नै रहेको छ है, के कस्तो हुन्छ हेर्दै गर्नुहोला होइन भिडियो चाहिँ है। सो अनि यसैबाट नै ऊ गर्न मिल्छ होइन, यसबाट नै फेस ट्र्याक गर्न मिल्दो रहेछ होइन। मैले अहिले चाहिँ गरेको छैन। अनि सबै कुराहरू चाहिँ म यसबाट चाहिँ सिकेर ओरेर सबै कुराहरू चाहिँ हजुरहरूलाई देखाउने कोसिस गर्छु। सो साथीहरू, म चाहिँ बाबुलाई लिएर पनि घर आएर होइन, घर आएर यो मैले यसमा चाहिँ मैले धेरै थरी मिक्स गरेको छु, नट्स अनि बनाना अनि पछि भनेको दुध, अनि त्यस्तै मिक्स गरेर ओरेर त्यसमा जुस जस्तो बनाएर चाहिँ बुढाहरूलाई खान दिएँ। सो ए जुम पो भएछ, जुम भएछ साथीहरू। सो साथीहरू यही नै रहेको छ, तर यसमा ब्याट्री चाहिँ अलिकति छिटै सकिन्छ कि जस्तो लाग्यो है मलाई चाहिँ। अनि मेरो कपाल चाहिँ के साथीहरू, यो कपाल चाहिँ है तल त ठिकै छ, यो माथि माथि चाहिँ कस्तो नराम्रो आएको। अहिले त मैले आज त अझ मैले ओइल मसाज गरेर होइन, अनि ओइल मसाज गरेर हेयर प्याक लगाएर यतिको भएको कपाल साथीहरू यस्तो झर्ने भएको छ। मेरो त के रोग छ कि क्या हो नि है, लास्ट झर्ने भएको छ जति हुन त धेरै मेन्टेन गर्न त भ्याएको छैन होइन, तर कपालको चाहिँ लास्टै बिजोगै जस्तो भएको छ साथीहरू। अब यो कपाललाई माथि माथि चाहिँ केही गर्नु पर्ला जस्तो छ, यत्तिकै चाहिँ हुँदैन होइन। तल तल त ठिकै छ है, पहिला पहिला स्ट्रेट गरेको थिएँ, अनि स्ट्रेट गरेको पनि हुन्छ नि के अरे तल तल चाहिँ स्ट्रेटै छ होइन। आज त झन् त्यही पनि कपाल काट्दिएँ मैले त, यति पिटिक्क भएर बस्ने नि, त्यही भएर मैले काट्दिएँ कपाल। बोटक्स गर्नु पर्ला जस्तो छ साथीहरू, बोटक्स, किनभनेदेखि स्ट्रेट पनि पुग्यो, सबै पुग्यो होइन, बोटक्स चाहिँ हानिदिनु पर्ला जस्तो छ। त ठिकै छ होइन। अनि मैले हेयर प्याक हजुरहरूलाई म हेयर प्याक पनि देखाइदिन्छु। त्यो हेयर प्याकले नि काम त राम्रै गर्ने हो होइन। अझ मेरो त कपाल पनि सो साथीहरू, हेयर प्याक, यो हेयर प्याक चाहिँ मैले यसमा के के हालेको छु भनेदेखि चामल धोएको पानी हुन्छ नि, हो त्यो चामल धोएको पानीमा मेथी भिजाएको छु। मेथी भिजाएर ओरेर अनि यसमा कफी, मेथी कफी राखेर ओरेर अनि त्यसपछि यसमा चुकन्दर भनेको बिटरुट होइन, अनि त्यो पनि एड गरेर ओरेर त्यसलाई ग्राइन्ड गरेर अनि थोरै दही मिक्स गरेर ओरेर चाहिँ बनाएको छु यो होइन। राम्रो त राम्रो छ, तर मेरो चाहिँ कपाल लास्ट झर्छ साथीहरू, लास्टै झर्छ है। बेबी हेयर पनि टन्नै छ, किनभने बच्चा पाइसकेपछि है, बच्चा हुँदाखेरिदेखिबाटको त्यो बेबी हेयर होइन, तल त बरु ठिकै छ कि माथि नै कपाल अलि भएन। अब केही गर्नुपर्छ यसको लागि पनि। झ्याउ लागिसक्यो झ्याउ होइन, यस्तै नै रहेको छ। आजको क्यामेराको रिभ्यूहरू चाहिँ म दिँदै गर्नेछु। यसको ब्याट्री ब्याकअप चाहिँ मलाई त्यति कति अघिसम्म फुल थियो होइन, अहिले अलिकति घट्या जस्तो कि एकछिन चलाउँदा पनि घट्या जस्तो फिल भयो कि मलाई चाहिँ, तर पनि ठिकै छ होइन। अब चलाइसकेपछि हल्का त घट्नु त स्वाभाविकै हो, अलि अलि बेर चलाएर त, तर थोरै थोरै चलाउँदैमा स्वाट्टै घट्यो भने त फेरि के काम के अर्थ होइन साथीहरू। आफैलाई हेऱ्यो बस्यो। पहिला पहिला मोबाइलमा यसो गरेर हेर्दाखेरि आफूपट्टि यसो क्यामेरापट्टि हेऱ्यो भने उता हेरे यतापट्टि क्यामेरा छ, तर यतापट्टि हेरे जस्तो त्यस्तो हुन्थ्यो है नि त, अगाडि फ्रन्टपट्टिबाट। ब्याकपट्टिबाट गर्दाखेरि चाहिँ ला यहाँ स्पेस फुल भयो कि भन्ने हुन्थ्यो क्या, त्यही भएर चाहिँ सो अब यस्तै नै छ साथीहरू। आजभोलि कहीँ गएको छैन, त्यही भएर भिडियो घरतिरकै छ है। अनि यतिन्जेलसम्म लाइक गर्नुभएको छैन भने चाहिँ एउटा लाइक गर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र मैले चाहिँ ब्लगहरू बनाउने काम गर्छु। सो ब्लग भनेको यस्तै नै छ। अब हेर्दै गर्नु होला भिडियो चाहिँ। सो साथीहरू, म चाहिँ एकछिन बाहिर निस्केको थिएँ होइन, अनि म चाहिँ घर आएर ओरेर खाना बनाउने तयारीमा छु। खाना पाक्दैछ, सब्जी पाक्दैछ। अनि मेरो साने त आउँदाखेरि त पुरा सुताएर गएको थिएँ होइन, उठेर त पुरै रोएछ अरे, रोएर पनि अनि वाल्लै भमिट गरेछ अरे, पुरै सोफाहरू सबैतिर हुने गरेर दिदा चाहिँ अहिले सबै पुसपास गरेर ओरेर होइन, अनि पुरै उसलाई उ गरेर ओरेर गरे अरे होइन। अब टोइलेट पनि टाइममा भएको थिएन, अनि बल्ल तल्ल एकछिन गर्दै गर्छु भनेर बस्दै फेरि उठ्दै गरेर गरेर अहिले चाहिँ भर्खर आची गरेर ओरेर होइन, लङ टोइलेट गरेर ओरेर चाहिँ धुनलाई लानुभएको छ वास गर्नलाई। सो अनि मैले चाहिँ तरकारी चाहिँ आज चाहिँ के बनाएँ भन्दाखेरि चाहिँ बन्दा है, बन्दाको तरकारी बनाएँ साथीहरू होइन। अनि बन्दाको तरकारी बनाएको छु। साने hello, welcome back to my channel. मेरो सानो बिरामी पोलो आयो बस आयो अरे नाना भिजाएछ त नि, अनि यहाँ सबै पछाडिपट्टि है मेरो सोनेलाई, मेरो कुन्ते लाजालाई आयो भएछ मेरो मालाई। आमा यहाँ त छोप्नु पर्छ हत्तेरिका देख्यो। ल हेर्नु साथीहरू, देख्नुभयो जे चिज पनि पापा पापा भइसकेपछि मम्मा नो नो, माम खुवाइदेऊ पापा, जे गर पापा। सो म चाहिँ नाफा होइन त, यस्तै नै छ, के गर्नु है। अब बुढाहरूले पापा भनिसकेपछि होइन अब मेरो केही लाग्दैन है। सो अब तर त्यसलाई अलिकति सन्चो नभए जस्तो भइरहेको छ साथीहरू है। खानपिन पनि राम्रोसँग खाइरहेको छैन है। अनि बिहानैदेखिबाट अलि न्यामो न्यामो भइरहेछ, अलि ढोक्राएर बसिरहेछ क्या। अनि के साथीहरू राति हुँदो होइन, हुन त मेरो मात्र बच्चा होइन, सबैको बच्चा होला त्यस्तो होइन, तर ऊ चाहिँ राति चाहिँ ओढ्नी नै ओढ्न खोज्दैन, उसलाई भित्र गाह्रो भएर हो या के भएर हो होइन। आज चाहिँ पुरा ज्वानोहरू राखेर ओरेर होइन, ज्वानोहरू राखेर पुरै उसलाई चाहिँ मजाले ओइल मसाजहरू गरिदिन्छु, धेरै समय भयो जाडोमा पनि मैले खासै गर्दिनँ, अनि अहिले चाहिँ अब गरिदिन्छु खानसान खाएर गरेर गरिसकेपछि। हेर्नु है साथीहरू, उसको पापाले नै लगाइदिनु पर्छ जे चिज पनि, पापा भएपछि जिन्दाबाद होइन। अनि मेरो यहाँनिर पूजा हेर्नु है साथीहरू, कति आनन्दले बस्नुभएको छ। यो चाहिँ मेरो सबै पूजाको चेन्ज गर्ने कपडाहरू हो, ल्याएर राखिदिनु भएको रहेछ, धोएको थिएँ मैले। अनि मेरो भगवान्जीहरू यहाँनिर टक्क लाएर यहाँनिर हुनुहुन्छ। यहाँनिर फुलमालाहरू माथि माथि राखेको थिएँ मैले, यो सबै निकालेर धोएको छु आर्टिफिसियल। अनि सो यस्तो रहेको छ मेरो पूजाको है, एउटा पूजा कोठा होइन साथीहरू। अनि मलाई चाहिँ रेन्टमै बसे पनि एउटा पूजाको रुम भनेको चाहिँ मलाई छुट्टै चाहिएको थियो, त्यो चाहिँ मैले यहाँनिर आएर चाहिँ हासिल गरेँ साथीहरू। सो अब मैले देखाउनु पर्ने त केही पनि छैन, सबै मैले भ्लगहरूमा सबै हजुरहरूलाई देखाएकै छु होइन। अब मेरो रुम टुर होइन, होम टुर रुम टुर भन्नुपर्ने पनि छैन क्या, सबै कुरा ओपनली हजुरहरूलाई देखाएको छु। पहिला पहिलाको भिडियोमा गएर नि हेर्न सक्नुहुन्छ होइन। अनि मेरो सानीलाई चाहिँ अलिक सन्चो बिग्रेको अवस्था छ, अब अरूभन्दा नि अब यतिबाट नै हुन त यसलाई त्यस्तो थल्ला पर्ने त त्यस्तो त भगवान्को कानमा नपरोस्, सबै ठिकै छ है। साने सोफामा बस जाऊ, रेस्ट गरेर नुनु गरेर बस जाऊ। ए यहाँ सबै भमिट गरेर ओरेर गरेको भन्दै थिएँ छोरीले। अनि छोरी हजुर कहिलेकाहीँ त बढी नै रिस गर्छ है भाइलाई, अनि अहिले त कोही बेलामा त माया धेरै गरेर गर्छ, अनि सन्चो नहुँदाखेरि चाहिँ बढी टेक केयर उसैको हुन्छ जसलाई पनि। आमै आमै खै खै यता हेरिसियो न, इक्जाम छ, इक्जामको तयारी अझै यहाँ प्रिपेयर हुँदैछ अहिले। आजभोलि त भन्नु पर्दैन, अब के कस्तो गर्ने हो आफैलाई थाहा छ, उसले बुझेको छ। यहाँ हेर्नु नि साथीहरू, अनि यहाँ के के बनाएको हो कि यो के के बनाएको यो।
यो प्राइभेसी अलिकति यहाँ
अनि ल हेर त्यहाँ, अनि यो अर्का घरमा यस्तो यस्तो गरेर नगर न छोरी भनेर भन्यो होइन, मान्ने होइन है।
होता है।
यहाँनिर गरेछ, अनि उफ यहाँ गरेछ, यहाँ हेर्नु नि साथीहरू। अनि यतातिर यतातिर नि यस्तो यस्तो गरेर गरेछ, यस्तो यस्तो गरेर नबना न छोरी भन्यो भने मान्दैन। यो चाहिँ हाम्रो बेको हो है साथीहरू, हाम्रो बे चाहिँ यसरी भएको थियो होइन, ट्याक्क लाएर है। अनि म पहिला यस्तो थिएँ, यस्तो थिएँ। ए छोरीको मेडल, अनि यो चाहिँ छोरी छोरी है, अनि यो हामी दुईजना। म चाहिँ यस्तो स्लिम थिएँ पहिला। सो अहिले चाहिँ अब त्यस्तो जिउ हुँदैन साथीहरू, जतिसुकै सब्जी चलाइदिनु न एकचोटि, हुँदैन है। ल ग्यास अलिक सानो बनाउनु त, यहाँ बडार कुडार चलिरहेछ। बेबी गएर बस नि, जाऊ यतापट्टि बस जाऊ। ल मेरो सानेले भिडियो बनाइसियो रे, टोइज यहाँनिर छ अरे है। टोइज के हो साना यो तिम्रो? हँ टोइज हो? कति राम्रो बनाएको। खै बेबीले के के बनायो?
गाडी।
गाडी बनाएको? ल सन्चो भएको छैन, आया भएको छ, उता गएर बस जाऊ।
मटलो।
यसलाई अलिकति लुगाहरू लगाइदिनु पर्यो, पेटमा मजाले तेल लाएर मालिस गरिदिन्छु हस् मेरो बेबीलाई है। सो साथीहरू अब खाना बनाउँदैछु, अनि केही कुराहरू पाक्दैछ तरकारीहरू। Let's see. So साथीहरू अब नाइट भन्नाले मैले यहाँनिर एकदम डिम लाइट बालेको छु है,
त्यो पनि यहाँनिर होइन। यतिले नै रुम चाहिँ अँध्यारो छ, तर पनि क्यामेरामा चाहिँ यतिको ब्राइट, यतिको लाइट देखेको छ है। आजको रिभ्यू भनेर भन्नुपर्दाखेरि चाहिँ मैले दिउँसोदेखिबाटको बेलुकासम्मको भिडियोहरूमा चाहिँ यही नै देखाएँ होइन। सो आजको भिडियो चाहिँ यही नै रहेको थियो। हामी चाहिँ खानपिन गरेर ओरेर चाहिँ अब फेसहरू अलिकति स्किन केयर गरेर ओरेर चाहिँ सुत्न लागेको। सो साथीहरू, अनि आजको मेरो क्यामेराको रिभ्यू हजुरहरूलाई के कस्तो लाग्यो र यतिन्जेलसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा हजुरहरू सम्पूर्ण मेरो युट्युब परिवारलाई धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe भन्दै आजको भिडियोबाट चाहिँ अब बिदा हुन्छु। नेक्स्ट भिडियो के के आउँदैछ आउँछ हेर्नुहोला साथीहरू होइन। यति भन्दै अनि मलाई सम्झिनुहुने र मलाई धेरै धेरै माया दिनुहुने मेरो सम्पूर्ण युट्युब परिवारलाई चाहिँ धेरै धेरै धन्यवाद भन्दै आजको भिडियोबाट चाहिँ बिदा माग्ने अनुमति चाहन्छु। नेक्स्ट भिडियोमा भेट्ने बाचा गर्दै आजको लागि चाहिँ tata, bye bye, good night, love you all.